पहिला सुरु मासुबाटै खानु पऱ्यो ल।
माछा चाहिँ
पहिलाको भन्दा एकदम मिठो बन्यो है।
मासु झन् कस्तो दामी छ क्या है, नरम, चबाउन सजिलो क्या।
साथीहरू म चाहिँ अब सानो भयो भने थपेर आउँछु है ल। मम्मीले पनि थप्नुभयो मिठो मानेर है, चाहिँ हामीले नि थपियो ल है। खाएँ ल, फेरि सुरु गरेँ। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel.
नमस्ते।
र आज चाहिँ हामीले के अरे घरमै बनाएको बिरयानी बनाएको छौँ, चिकन बिरयानी है।
बिरयानी
यो चाहिँ अन्डा यसो यही नि घरमै हाम्रै लोकल कुखुराको अन्डा हो। र यहाँ छ चाहिँ के अरे पतिना, यहाँ मुलाको अचार, र यहाँ छ के अरे लेमन, प्याज काटेको, खुर्सानी छ है ल है।
कतिमा चार लेमन
र आज चाहिँ यो बनाएको चाहिँ हामी दुइटाले हो र मिलेर बनाएको है।
मिलेर बनाएको।
यो चाहिँ कस्तो हुनेछ हामी टेस्ट गर्नेछौँ। र आज चाहिँ हामीले लिएर आएको छौँ बिरयानीको मुकबाङ है। ल हजुरहरूले कस्तो हुनेछ हेर्नु होला र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल अब चाहिँ हामी ढिलो नगरिकन खानेतिर लाग्नेछौँ। ल ल सुरु गरौँ है। ल पहिला सुरु मासुबाटै खानु पऱ्यो ल।
बिरयानी ट्राई गर्छु म चाहिँ।
ठिक्क ल ल खायो। ए बिर्सेको, लेमन यसो अचार परेको छु मासुमा।
मलाई टक्क
बाबा र मम्मीले चाहिँ खाइसक्नुभयो, त्यही भएर हामीले चाहिँ हामी दुइटाको पालो छ, त्यही भएर हामी दुइटाको चाहिँ खाँदै हो।
अहिले खुर्सानी
रस यो कागती नि यो हाम्रै घरको है, प्याज पनि हाम्रै घरको है, यो फलाएको है, यो खुर्सानी बाहेक है अरू सबै हाम्रै घरको। ल
लेमन त निचोर्नु सकिने क्या हो। दामी भएछ है।
पहिला नि एकचोटि बनाएको थियौँ है, त्योभन्दा अहिले चाहिँ दामी भएको रहेछ।
माछा चाहिँ दामी भएछ।
काठ
काठ होइन, दालचिनी।
ए त्यसलाई दालचिनी भन्छ है, बिर्सेको, फेरि काठ जस्तै देख्नुहुन्छ र त्यही भन्नु होला भनेर। मिठो भएछ आज त। पिरो छोप पनि पिरो,
खुर्सानी।
सरी। ल लोकल कुखुराको अन्डा। यो चाहिँ हिजो चाहिँ हाम्रो एनिभर्सरी थियो, एक साल ठ्याक्कै एक वर्ष पुगेको थियो होइन हाम्रो बिहा गरेको। त्यसको हिजो चाहिँ उनी अलिक बिरामी भएको भएर अनि खाइएन, र आज चाहिँ यसो सन्चो भएको भएर बिरयानी बनाएर खाएको। आज मनाइयो एनिभर्सरी एक वर्षको।
हाम्रो लागि चाहिँ आज है
र जो जसले के अरे धन्यवाद दिनुभयो, कङ्ग्रेचुलेसन दिनुभयो होइन, के अरे सबैलाई रिप्लाई त दिन सकेन, त्यही भएर यही भिडियोबाट चाहिँ हजुरहरूलाई धेरै धेरै के अरे धन्यवाद दिन चाहन्छु है।
thank you भन्छौँ। धन्यवाद।
ल है, र अब चाहिँ खानतिर लाग्नु पर्यो। रिप्लाई दिएन भनेर नरिसाउनु होला, थुप्रै थियो नि त त्यही भएर। ल यही भिडियोबाट सबैलाई धन्यवाद है।
जसले खानु भने खानु सक्नु जस्तो। पसिना पनि खाऊ।
मेरो बेस्ट हो फेरि पतिना।
त्यो पसिना, काँचो पसिना चाहिँ पहिला मैले माइतमा कहिले पनि खान्थेन, यहाँ आएर सिकेको है। भिडियो अन गरिरहेको थियो, भिडियो असक्नु तर्छ थियो, फेरि खाएर सक्नु चाहिँ भिडियो नबनेको हुने अरे क्या।
मिठो भएर खाना रोकेकै छैन मैले त, गमके गम गमके गम। पहिलाको भन्दा एकदम मिठो बन्यो है।
मासु झन् कस्तो दामी छ क्या है, नरम, चबाउनु सजिलो क्या।
ल फेरि पतिना आयो, यसलाई चाहिँ साइड लगाइदिनु पुरा। यो पनि के अरे यो तेजपत्ता नि उनको घरको है, घरमै रोपेको छन्, मिठो। ल जे पनि घरकै छ हाम्रो त है।
धेरै जस्तो हाम्रो घरमा सबै घरकै हुन्छ, अर्ग्यानिकै हुन्छ।
यो खुर्सानी मात्रै हो, बाहिरको नत्र त।
यो मात्रै बाहिरबाट यो कमालो भयो।
खाना मजा भयो है।
दालचिनी
दाँत नहुनेले नि कमालो खान सक्छ कि यो त है, कमालो भयो टक्क लाएर।
सानो आगोमा पकाएको भएर होला है। कति टाइम लाग्यो अरे बिरयानी पाक्नु?
ल ल हामी 9 बजे स्टार्ट गरेको, 10:30मा सक्यो है, 1.5 घन्टा भयो। साँच्चै मिठो भयो है आज। फेरि थप्छु होला म त।
कति राम्रो टोक्दै कति अमिलो टोक्दो कस्तो अमिलो भयो क्या।
को कोले यसरी कागती एक एक कागती के अरे पतिना, कस्तो बिर्सेको नाम पनि, पतिना काँचो खानुहुन्छ कमेन्ट गर्नु होला म जसरी।
पर्दैन, धेरै जस्तो त खाँदैन नि फेरि।
धेरै जसोले छोप बनाएर खान्छ है।
हाम्रो घरमा नि सुप बनाएर खान्थ्यौँ।
ल अब चाहिँ म सकेँ, तिमीलाई खै थप्दिनँ तिमीलाई।
भयो।
खाना खानु ल साथीहरू, म चाहिँ अब सानो भयो भने थपेर आउँछु है। ल ल साथीहरू, मैले पनि थपेर आएँ र उनलाई नि यहाँ हल्का थपिदिएँ है।
मैले पनि
उनलाई खाना खाना भन्दै थियो, अनि त्यही नि अब मन थाम्न सकेन, फेरि खायो।
कस्तो मिठो भयो
हल्का उनी डाइटिङमा थियो, डाइटिङमा छिन्, त्यही भएर अनि खान्न भन्दै थियो।
कस्तो मिठो भयो त्यो भएर।
मैले खाउ न खाऊ के हुन्छ र आज मात्रै त भनेर मम्मीले पनि थप्नु भयो मिठो मानेर है। चाहिँ हामीले नि थपियो ल है, खायो ल फेरि सुरु गरेँ स्टार्ट।
स्टार्ट खाना है।
आहा, यस्तो बिरयानी त फेरि बनाइ बनाइ खाइन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला घर।
यति मात्रै बाँकी छ अब।
कार्ड्स भन्दैन, कार्ड्स। अमिलो। घाम घाम हुन लाग्यो है।
म त मलाई मात्रै भएको तिम्रो पनि भयो।
कतिको गर्मी छ हजुरहरूको ठाउँमा कमेन्ट गर्नु होला। हामी यहाँ त घाम बढिसक्यो।
मैले त सुटर पनि लगाएको नि त, त्यो झन् गरम भएको।
ए अँ त झन् स्वेटर लगाएको नि त उनले त।
तपाईँ त कस्तो जाडो जाडो बस्नु भएको थियो, त्यही भएर लगाएको फेरि। मलाई धेरै भात हालिदिएर आयो क्या हो, ए बिरयानी हालिदियो क्या हो।
किन?
साह्रो भयो। यहाँ भयो नि त। खाइदिउँ। ल बुढीको अलिकति खाइदिएँ, उनले सकेन अरे, मलाई धेरै हाल्दै थियो त्यो भएर। ल त्यति त सक्छौ।
प्याज खाइसकेको? प्याज खाइसकेको?
खायो तिमीले?
अन्त खान्छौ? आइ खाइसकेको रहेछ भात।
ल खाऊ।
नखानु त?
खाइदेऊ अलिकति।
के मासु भएको?
त्यहाँ धेरै भयो तिमीले? च्याटचुट्टै हानिदियो।
के मासु?
त्यहाँ खान्छौ? ल। ल है सक्यो अब लास्ट है, ल खाएँ है।
लास्ट।
लास्ट भयो। च्याटचुट्टै पारिदिने होइन। यस्तो बिरयानी त घरि घरि बनाइराखिन्छ त्यसो नि। ल है अब तपाईँलाई देखाउने छु। एउटा सिता नि होइन, यसरी खानुपर्छ कि साथीहरू। हजुरहरूले देख्नुभयो होइन, हामी चटचुटै मिठो मानेर खाइयो बिरयानी आज है। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो हजुरहरूलाई फेरि पनि ल्याउनेछु र यसरी नै माया गरिराख्नुहोला। यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you next video. Bye bye.